आज चाहिँ म यो मासुको अचार बनाउन जाँदैछु है। मलाई भाइले फोन गरेर, दिदी तपाईँले मासुको अचार बनाउनु, भाइको चाहिँ बुटिक छ कि, यो कपन दलानी पुलमा दोर्कास बुटिक भन्ने छ कि, अनि ओपनिङ छ अरे यो आइतबार 13 गतिको दिन। अनि म तपाईँको यो अचार पनि राखिदिन्छु, एडभर्टाइज गरिदिन्छु, ल्याउनु न भनेको भएर बनाउँदैछु कि। अनि अब बुटिकमा राखेपछि मान्छेहरूले किनेर लानुहुन्छ, अनि ल मिठो लाग्यो भनेदेखि फेरि फेरि पनि मगाउनुहुन्छ, तपाईँलाई सजिलो हुन्छ भनेको भएर चाहिँ यो म बनाउँदैछु। यो चाहिँ अचारको मसलाहरू हो है। यो चाहिँ अदुवा लसुन मैले अरू बेला काटेर हाल्थेँ, आज चाहिँ छ्याकछ्याक गरेँ कि अलिकति मसला बेसी स्वाद आउँछ कि जस्तो लाग्यो। अनि यो प्याज चाहिँ धेरै जस्तो मलाई यो प्याज हाल्नु हुँदैन मासुको अचारमा भन्ने खालको आइरहेको थियो, तर म पनि पहिला त्यही सोच्थेँ, मासुको अचारमा प्याज भने जस्तो हुन्थ्यो कि गनाउँछ भने जस्तो हुन्छ, तर होइन रहेछ कि। हामीलाई म्यामले यसरी नै सिकाउनु भयो, एकदम फ्राई गर्नु पर्दो रहेछ होइन, अनि राम्रो हुने रहेछ। अदुवा लसुन पनि यसरी एकदम मजाले फ्राई गर्नुपर्ने रहेछ। अनि मसलाहरू सबै यसरी राखेर फ्राई गरेर अनि यसमा मासुहरू हालिदिने होइन, सबै त्यो अदुवा लसुन प्याज मासुहरू सब हालेर यसमा हालेर घोलिदिने क्या। तर यतिखेर चाहिँ आगो बन्द गर्नुपर्छ, नभए डढ्छ मसला, तितो हुन्छ है। सबै यस्तो गरेर अस्तिको पालि चाहिँ के भयो भने, नुन कम होइन, अनि पिरो कम, अमिलो कम भन्ने खालको भयो नि त। अस्ति पनि मैले कतिचोटि बनाइसकेँ नि त, अनि त्यही भएर यो पालि चाहिँ मैले पिरो अमिलो नुन चट्ट पारेर बनाइदिएको छु है। तपाईँहरूलाई पनि मैले बनाएको अचार चाखौँ चाखौँ जस्तो भएको छ भनेदेखि यो 13 गतेको दिन, कपनमा दलानी पुल दोर्कास बुटिकमा यो अचार जाँदैछ, तपाईँहरूले पनि यसो टेस्ट गर्नु सक्नुहुन्छ है त।